अचार थप्ने भनेको तिमीलाई। अनि त्यो बाइक कन्ट्रोल हुँदैन नि,
यता उल्टै।
यसरी बसेको छ अनि यस्तो यस्तो पुर्लुक्कै ढल्यो। अनि केटी पनि लड्नु भयो होइन, एउटा खुट्टा यस्तो क्या माथि यसरी। अनि
अचार त ट्वाक्क
खोइ अचार खायो भने
एउटा त आँखा
मिठो है।
सिजन मानिया मन पर्यो भनेदेखि
कस्तो टाइपको छ।
त्यही भएर त यहीँ बनाउनु है।
गुराँस नानीको जस्तै बनाउन थालेछ अनुहार।
यहाँनिर यत्रो ठुलो, अनि फेरि यहाँ कता सानो छ, यहाँनिर फेरि यत्रो, अनि फेरि यस्तो
त्यो मुखबाट त्यो निकाल्छ नि त्यो
छ्या।
त्यस्तो लाग्यो भने म दाँत छैन मामुको।
छ।
छ त
र
अचार चाहिँ अब अहिले हेर्दा त डामाडोल देखिन्छ होइन,
अहिले दामी देख्छ अहिले एकछिनमा।
एकछिनमा पाकिसकेपछि चाहिँ यसमा चाहिँ अहिले चाहिँ टिम्बुरहरू पनि हाल्नुपर्छ, तर अहिले नहाल्ने,
बनाउने मान्छेलाई नै हेर्नुहोस् न। फाइनली अचार बन्यो।
अलिकति झोलिलो बनाएँ है अचार चाहिँ, अचार अलिकति।
अचार बन्यो, मोबाइल पाक्यो।
यो चाहिँ त्यो उमाको मोमोमा आएको अचार। आज हामीले मोमो बनाएको होइन, खान मात्र लागेका हौँ, रेडिमेड लिएर आएर।
मोबाइल पाक्यो भनेछ, मोमो पाक्यो।
फाइनली हाम्रो मोबाइल पाकिसकेको छ, यत्तिको भएको छ।
अचार दामी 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 छ।
यस, अब यसमा सर कागती निचारेपछि त What is हुन्छ।
पाकिन्छ नि। ए यहाँ पाइन्छ नि हस्।
कुन त्यो होइन, गुलियोवाला मिठै हुँदैन त्यो,
खाऊ न तिमीहरूले खाऊ, के हुन्छ
कस्तो नमिठो छ त्यो फेरि।
अस्ति उसले किनेको थियो के अरे यो ऊ कस्तो मिठो थियो है म्यागीको
त्यो स्पाइसीवाला के।
Hot and spicy sauce.
A
wow, हेर त पानी थुक्नी लिएरै उयो गर्ने भयो।
यो मोमो तर यो अचारसँग त घरमै बनाएको मोमो मिठो हुन्छ।
केही गरे पनि एप्रिसिएट नगर्ने मान्छे दुनियाँमा यी।
मैले के भने अचार मिठो छ,
आफूले केही गर्नु परेको छैन, होइन उता जाऊ, आफूले केही गर्नु परेको छैन, अरूले बनाएर ल्याएर खुवाउन केही होइन। योभन्दा त बरु घरमै बनाएको मोमो ठिक।
अचार मैले के भने
ल भयो न, ल साइलेन्स।
अब म सर्भिङतिर लागिसकेँ।
मैले अचारलाई कम्प्लिमेन्ट दिइरहेको छु, अचारको कम्प्लिमेन्ट गरिरहेको छु। अहिले अचार मैले अचारमा बदाम छैन के छैन भनेको छु। होइन कस्तो मिठो हुन्छ।
यो चाहिँ के गरे हुन्छ खासमा?
नुहाइदियो हुन्छ क्या मामुलाई।
त्यहाँ हेर हेर न, अलिकति छ क्या त्यहाँ, फर्स्टबाट हेर त, तिमीले सर्ट सारेर हेरे हो।
हजुर त
दाँत छैन मामुको।
छ
छ,
ए
त्यसमा चाहिँ छैन।
अनि यस्तो देखाइदिइसकेपछि त बेस्ट पर्फर्मेन्स हुनु परिहाल्यो नि।
अनि त्यसपछि ऊ पनि छ क्या, अर्को चाहिँ त्यो गाली गरेर सुसु नै गरेको वालै पनि छ क्या।
त्यो पनि सुनाइसकेको थियो क्या मामुले।
अँ
त्यो पनि सुनाइसकेको थियो, खै यो चाहिँ सुनाएको थिएन भनेर।
अनि म नाङ्गै छु भनेर कहाँ सुनाइदिन्छु होला त अनि भने।
वासरुममा हुन्छु अनि छोरीले गाली गर्थेँ, अनि त्यहाँबाट चाहिँ म चाहिँ यसो पिसाब फेर्छु भनेर सुनाइसकेको थिएँ।
अनि नुहाइँदा त हो नि,
अनि होइन, यो नुहाइदिने सिक्वेन्स पनि भन्छ थियो यसरी।
छोरीले नुहाइदिन्छु ओर्छे
नुहाइदिन्छु नुहाइदिने बेला म एकदम यस्तो नम टाइपको हुन्छु, के के यस्तै यस्तै के चाहिँ भन्छ थियो।
अनि नुहाइदिएकै त हो नि त्यो। अनि त्यो त तिमीहरूले नबुझ्या हो नि त, नुहाइदिँदाखेरि लुगा खोल्छ भने थाहा छैन।
अब कस्तो अनि त्यत्रो देखाउँछ भने त के थाहा।
कपाल हालेको केटा मान्छे
अब त्यही भएर सोधेँ मैले मामुलाई, मामु नै हो भनेर सोधेँ, को हुन्छ त? अब त
कत्रो आँटो सबैलाई बोलाएको क्या हामीलाई होइन, मलाई चाहिँ बोलाएको मामु
अनि
आफू पनि बिर्स्यो कि के छ।
आफूले के गरौँ के गरौँ।
तिमी पनि जाऊ है, तिमी पनि जाऊ है भनिन्थ्यो। भगवान्। कतिजनाको हेर्नु भनेर अब हेर्नु छैन, हेर्यो धेरै हो पुग्यो कुचेको। मामुको फेरि कस्तो
होइन अनि
ज्यान क्या, मामुको भन्दाखेरि मामुको फेरि ज्यान होइन, यहाँनिर यत्रो ठुलो, अनि फेरि यहाँको त सानो छ, यहाँनिर फेरि यत्रो, फेरि यस्तो मामु भनिदिन्थ्यो है पहिला। कस्तो मामुले भने मात्र कुरा हामीले देख्नु नपरेको कुरा सबैलाई देखाइदिन्थ्यो।
हामीलाई त भनिदिन्थ्यो मात्रै, अरूलाई चाहिँ देखाइदिन्थ्यो।
त्यो अनि त्यही देखाएको छैन भनेर होला हामीलाई टाइम टाइममा जाउँ न जाउँ न जाउँ हेर न तिमीहरू जाऊ जाऊ हिँड क्या हिँड मात्र गरिदिन्थ्यो।
वाटर मोमो खानु मन लाग्यो।
वाटर ब्याम्बो मोमो के के हुन्छ नि, कस्तो घिन लाग्छ मलाई त्यो हेर्दै।
ब्याम्बो मोमो त्यो चाहिँ के हुन्छ?
बाँसभित्र पकाएर खाने।
बाँसभित्र पकाउने अनि यस्तो गर्दाखेरि कस्तो त्यो र्याल्लो परेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो मुखबाट त्यो निकाल्छ नि त्यो
त्यस्तो लाग्यो भने मलाई त कस्तो घिन लाग्यो।
र्याल्लोहरू जस्तो
त्यो मोमोहरूको कस्तो हुन्छ नि त, झोल मोमोमा पनि त्यस्तो त्यो स्टिकी हुँदैन नि त, कति अङ्ग्रेजी आएको लाग्छ स्टिकी रे होमलेस रे पुरै।
मात्रै गर्दै पुग्ने रहेछ क्या। त्यसको पनि 1500 भने क्या त्यसले। लास्टमा त्यो सब त्यसले बनाउन सकेन, सफा गरेर फिर्ता दियो, अर्को ठाउँमा लिएर गएको।
मोमो यहाँनिर ओ my God भएको छ मोमो चाहिँ।
मोमो वा कस्तो दामी भएको। हो यत्तिको चाहिँ पकाउनु पर्छ है, पसलमा पनि हुँदैन अनि अन्डरकुक भए पनि मिठो हुँदैन।
फेरि ओभरकुक भए पनि मिठो हुँदैन है। त्यही त नि।
कुनै कुनै यस्तो बाक्लै दिन्छन् नि,
अँ भने
खानु मन लागेर गएको हुन्छ मोमो, जिन्दगी नखाउँ जस्तो हुन्छ
कुनै ठाउँमा मैले त्यस्तो मोमो खाइहालेँ भने कति दिनसम्म मोमो रुच्दैन भन्यो नि।
है।
ठोक्नुपर्छ, यो ठोक्नु अलिकति ओभरकुक भएछ हाम्रो फेरि।
टाट्ले छ हाम्रो
अब एकछिनमा देखाउँ त। यो अलिकति what is भएछ। यो
हाल्दै मान्छेको मुख रसाएको
चिम्टाले झिक्नुपर्ने रहेछ, हेर्नु त यहाँ ढिँडो जस्तो।
त्यो दिएको छैन। हेर्नु त यहाँ ढेँडो जस्तो रे क्या।
ए के हो त्यो?
यो धेरै कुक भएछ कि।
होइन त्यो टाँसेर पनि हो कि त पेपर कि त अलिअलि धेरै तेल हाल्यो भने चाहिँ त्यस्तो हुन्न। हामीले पेपर हालेनौँ।
पेपर चाहिँ मैले फेरि कहाँ भाटभटेनीतिर पाउँछ होला होइन,
अनि तेल पनि हामीले ठिकठाक हाल्यौँ
ठिकै मात्र हालेँ नि त।
किनभने हामी धेरै चिल्लो खाँदैनौँ।
हामी हेल्दी साइडतिर छौँ यसो अलिकति, त्यही भएर
यस यस।
एकछिन चिम्टाले झिकौँ होला। What do you say?
अन्त नजानेपछि यस्तो हुन्छ।
त्यही भने ढङ्ग अलि ढिला पुग्छ क्या। What is केटीको दिमाग के के होइन त नि, तलपट्टि त बेस त छोड्यो त भाइले, बेस त भुइँमै। ओके दिदी।
मैदा धेरै खानु नहुन्न होला।
हामी अचारमा चाहिँ लोभ नगरिकन खानेवाला छौँ। अचार न मोमो खाएपछि यस्तो खानुपर्छ कि होइन,
कि अर्को कुरा खानु मन नलागिन्जेलसम्म नखानु परोस्।
न्याक्क हुन्जेलसम्म।
ल भयो।
ल
यो हाम्रो मोमो कस्तो राम्रो देखायो। अचार
ल अब यो चाहिँ दुईजनालाई यस्तो सल हानिदिइहालेँ मैले होइन। अनि
बास्ना आइरहेछ।
आइरहेछ आइरहेछ आइरहेछ। आफ्नै दुनियाँ छ एक्लैको लागि चाहिँ।
वाह मेरो दुनियाँ बेग्लै छ। होला टक्क
खाएको त के खिच्नु है? ओ खाउ त तिमी, रियाक्सन खिच्छु क्या तिम्रो रियाक्सन राम्रो दिन्छ त्यही भएर।
किन
ओ अचार त ट्वाक्क
खोइ अचार खाएर होइन,
एउटा त आँखा
मिठो है।
सिजन मानिया मन पर्यो भनेदेखि
कस्तो दामी रहेछ,
त्यही भएर त यहीँ बनाउनु।
गुराँस नानीको जस्तै बनाउन थालेछ अनुहार।
कस्तो मिठो छ।
एउटा चाइनिज दिदी छ नि, कस्तो मिठो छ गर्छ नि। कस्तो छ, कस्तो मिठो छ भन्नु त एकचोटि।
कस्तो मिठो छ हाम्रो मोमो भने
कस्तो मिठो छ।
भ्यालीको जस्तै भएछ है। अचार थप्ने भनेको तिमीलाई
रिस्ताले लडेर थुक्यो रुँदै हो। नरो नरो
कस्तो मिठो भएछ
यसरी त नभन,
होइन। के हो
कस्तो मिठो भएछ।
भ्लग बनाउने बहानाले मोमो नखान खोजे जस्तो क्या।
मैले आमा होइन, म त खान्छु खानु।
है, अघिदेखि क्यामेरा समातेर हामीलाई
के? मलाई अब फेरि यो कुराले कति पछिसम्म हाँस उठ्छ क्या अब।
म पनि त्यस्तो छु नि, एक्लै एक्लै सम्झी सम्झी नै हाँस उठ्छ फेरि।
अझ आफू एक्लै हुनुपर्छ अनि पब्लिक ठाउँमा क्या, अनि आफूलाई यस्तो हाँस उठ्छ, हाँस्न पनि मिल्दैन, कन्ट्रोल गर्नु
तर म त हाँस्छु,
एक्लै।
किटकिट किटकिट निस्किन्छ मेरो।
म त हाँस्छु, म सक्दो सक्दो कन्ट्रोल गर्नु। अझ मान्छे लड्नुपर्छ हो।
पनि हो। हो र, मान्छे लड्दा चाहिँ हाँस उठ्दैन मलाई।
म त हाँस उठ्छ तर रोक्छु म त।
म त कन्ट्रोलै हुँदैन क्या एकछिन पनि। त्यो मान्छे लड्यो भने त नराम्रो चाहिँ नसोचुन् भनेर अगाडि पछि क्लियरिफाई गर्ने हो, एकछिन त हाँस्ने हो।
राजमा थिएन हाम्रो साथी, एकचोटि ऊ लडे। के हो तिम्रो सिसनको कुरा?
नुन अलिक चर्को भएछ क्या नुनमा, अचारमा कति खानु गएर
ठिक छ ल, भेरी गुड है त।
है, नुन अलिक चर्को भएको छ है।
अनि अन्त आन्टीले यस्तो गाली गर्छ क्या मलाई, म फेरि उसलाई नउठाइकन हाँसे हाँसे गरेँ क्या। अनि त्यहाँदेखि मलाई हाँस उठ्छ तर म हाँस्दिनँ मान्छे लड्दाखेरि।
आइया।
अस्ति मामुलाई लिन जाँदाखेरि कि कहाँ बिदाको दिन बाटो खाली खाली थियो होइन, अनि पछाडि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड होला डुक बाइकमा, अनि केटी चाहिँ अलि मोटी मोटी हुनुहुन्थ्यो, केटाले ठ्याक्क घुमाउन खोज्यो है, अनि बाटो खाली थियो, अब भर्खर भर्खर चलाएको के हो, एउटा बाइक देखेर झ्याप्प रोक्यो क्या। अनि त्यो बाइक कन्ट्रोल हुँदैन नि,
यता उठेर
यसरी बसेको छ, अनि यस्तो यस्तो पुर्लुक्कै ढल्यो क्या। अनि केटी पनि लड्नु भयो होइन, एउटा खुट्टा यस्तो क्या माथि यसरी, अनि कस्तो हाँस उठ्यो होला, तर म हाँसिनँ, कन्ट्रोल गरेर।
मलाई साँच्चीकै हाँस उठ्दैन फेरि मान्छे
मलाई त हाँस उठ्छ।
हाँस उठेन
लड्दा। अँ खै किन हो, किन हाँसै उठ्दैन होला मलाई त। कस्तो आया हुन्छ, किन
कस्तो हुन्छ अरे?
आया भइहाल्छ कि त्यो मान्छेहरू लडेको दुखेको देख्नै सक्दिनँ कि म त।
म त अरू मात्रै होइन, म आफू लडे पनि पहिला हाँस्ने अनि त्यसपछि उठ्ने हो। लास्ट हाँस उठ्छ।
आफू लड्यो भने त कसलाई हाँस उठ्छ होला।
आफू।